पाइलटले भेउ नपाउँदा जहाज धावन मार्गमा रोकिएपछि भयो यस्तो अनौठो रहस्य। आखिर जहाज पार्किङ स्थलमा मोड्ने बेलामा किन भेउ पाएनन् त पाइलटले? दर्शकवृन्द नमस्कार। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान भइसके लगत्तै एउटा अनौठो रहस्य बाहिरियो। आज हामीहरूले त्यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। बिहिबार गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा अवतरण गरिसकेको नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज केही बेर धावन मार्गमा रोकियो। सो परीक्षण उडानमा जहाजभित्र रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका एक प्राविधिकका अनुसार काठमाडौँको त्रिभुवन विमानस्थलबाट आएको जहाज अवतरण गरिसकेपछि जहाज मोड्ने बेला जहाज केही परसम्म पुगिसकेका कारण आवश्यक मोड पुगेन, जसले गर्दा जहाजलाई उपकरणको सहायतामा पछाडि सारेर मोड्नु परेको थियो, जसले गर्दा जहाज करिब 20 मिनेट अवतरणपछि पनि धावन मार्गको छेउमा रोकिएको थियो। जहाज परीक्षण उडानका क्रममा भएका कारण पाइलटले भेउ नपाएको हुन सक्छ। ती प्राविधिकले भने जहाज मोडिसकेपछि भने पानीको फोहोराले जहाजको स्वागत गरिएको थियो। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाजबाट परीक्षण उडान सम्पन्न गरिसकिएको छ। यो उडानमा पर्यटन मन्त्री सहित पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरण सहितका प्रतिनिधिहरू रहेका थिए। गौतमबुद्ध विमानस्थल जेठ 2बाट नियमित उडान गर्ने तयारी पनि रहेको छ। नयाँ वर्षका दिन वैशाख 1 गते परीक्षण उडान हुने भनिए पनि स्थगित गरिएको थियो। अघिल्लो हप्तादेखि आन्तरिक उडानहरू नयाँ धावन मार्गबाट सञ्चालन भने भइसकेका थिए। परीक्षण उडानको विमानमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेका साथै पर्यटन मन्त्रालयका सचिव, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायतको टोली भैरहवा आएको थियो। परीक्षण उडानका यात्रुलाई यस क्षेत्रका उद्योगी, व्यवसायी, पर्यटक, व्यवसायी, स्थानीय तथा विभिन्न एयरलाइन्सका प्रतिनिधिहरूले स्वागत गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले झण्डै 74 वर्षपछि मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु खुसीको कुरा रहेको बताए। उनले भने, सबै अथक प्रयासपछि हामीले सफल परीक्षण उडान गरेका छौं। उनले विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न मन्त्रालयले अब बाँकी कामलाई तीव्रता दिने पनि बताए। गौतमबुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि पहिलो पटक कुवेतको जजिरा एयरलाइन्सले अनुमति पाइसकेको छ। जजिराले आउँदो जेठ 2 गतेदेखि हप्ताको 3 दिन कुवेतबाट गौतमबुद्ध विमानस्थलमा उडान भर्ने गरी अनुमति लिएको छ। उसले हप्ताको 3 दिन सोमबार, बुधबार र शुक्रबार उडान भर्नेछ। यहाँबाट नेपाल वायु सेवा, Sri Lankan Air, Salam Air, Thai Smile, Qatar Air, Fly Dubai, Gulf Air, Go Air, Oman एयरले पनि उडान भर्ने भनेर चासो देखाइरहेका छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न सरकारले हवाई कम्पनीलाई औपचारिक आग्रह पनि गरिसकेको छ। विमानस्थलमा व्यावसायिक उडान गर्न 11 भन्दा बढी मुलुकका कम्पनीले चासो देखाएका छन्। यद्यपि व्यावसायिक उडानका लागि औपचारिक पत्र भने जजिरा बाहेक अन्य एयरलाइन्सले भने अहिलेसम्म पठाएका छैनन्। गौतमबुद्ध विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याइने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताए। आज सिंगो मुलुक खुसी छ। उनले भने, हामीले जेठ 2 मा व्यावसायिक उडान सुरु भएपछि 24 घण्टा यसलाई सञ्चालनमा ल्याउँछौं, तर विमानस्थलमा केही भौतिक संरचना बनाउन बाँकी रहेकाले फुल फेजमा सञ्चालन आउन भने अझै 5 वर्ष जति लाग्ने अधिकारीले बताए। गौतमबुद्ध विमानस्थलले बौद्ध मार्गी पर्यटकलाई आकर्षित गर्ने बताउँदै अधिकारीले लुम्बिनी क्षेत्र र सिंगो मुलुकको पर्यटन व्यवसायलाई टेवा पुग्ने पनि बताए। कोरोना महामारीका कारण विमानस्थल सञ्चालनमा आउन भने 2 वर्ष ढिलाइ भएको बताइयो। यसअघि नेपालकै एक ठाउँबाट अर्को ठाउँमा अहिलेसम्म ठूला जहाज उडान र अवतरण गरिएको थिएन। काठमाडौँमा मात्र उडान अवतरण गरेका थिए। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत जेठ 8 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आइसकेपछि पहिलो पटक बिहिबार ठूलो जहाज अवतरण गरिएको हो। अब व्यावसायिक उडान सुरुपछि गौतमबुद्ध विमानस्थलमा न्यारो बडी र वाइड बडी जहाजले सजिलै उडान अवतरण गर्न सक्ने प्राविधिकहरूले बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने प्राधिकरणले जनाएको छ। यो विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँमा अवतरण हुन नसकेका जहाज अन्य मुलुक अवतरणका लागि लैजानुपर्ने बाध्यता समेत हटेको छ।
विगतमा विविध कारणले काठमाडौँमा अवतरण हुन नसकेका जहाज भारत, बंगलादेश लगायतका मुलुकमा लगेर अवतरण गर्नुपर्थ्यो। अब भने यो समस्या हटेको छ। प्राधिकरणका महानिर्देशक अधिकारीले भने विमानस्थलमा जोडिएको उपकरणका कारण काठमाडौँमा भिजिबिलिटी कम हुँदा अवतरण हुन नसक्ने जहाज पनि अब यहाँ सजिलै अवतरण हुन सक्नेछन्। सन् 2017 डिसेम्बरभित्र निर्माण सम्पन्न गर्ने गरी सन् 2015मा निर्माण सुरु भएको यो विमानस्थलको काम बीचमा विभिन्न समस्याका कारण धकेलिँदै आएको थियो। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण भएको यो आयोजनाको पहिलो चरणमा करिब 11 अरब रुपियाँ खर्च भएको प्राधिकरणले जनाएको छ। अब दोस्रो चरणको टर्मिनल भवन पनि छिट्टै निर्माण प्रक्रिया अघि बढ्ने प्राधिकरणले बताएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिन व्यावसायिक अन्तर्राष्ट्रिय उडान गर्ने तयारी तीव्र पारिएको छ। अहिले पहिलाको 1500 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्गलाई ट्याक्सीवे विमान पार्किङ स्थलको रूपमा प्रयोगमा ल्याइएको छ। नयाँ सञ्चालनमा आएको धावन मार्ग 3000 मिटर लम्बाइ र 45 मिटर। तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।